Hello guys, welcome to back to back my channel। र आज पनि मैले रियाक्टिङ भिडियो आइसकेको छु, गणेश जिटीको भिडियो, र एकदम मजा आउनेवाला छ, एकदम फनी, एकदम हाँस्नको लागि तयार रहनुहोस्। र अब हामी भिडियोलाई पनि सुरु गर्दै हेर्दै जाउँ र के कस्तो लाग्छ भिडियो हेरिसकेपछि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई स्टार्ट गर्दैछौँ। Let's go this video।
मैले तपाईँको दक्षिणा सबै तपाईँलाई ल्याइदिन्छु बस स्वर्गमा बास।
है साथी हो, भिडियो स्टार्ट भइसकेको छ है।
Hey guys, it's a prank. Hi भनिदिनुहोस् त सबैजना मेरो क्यामेरामा हाई भनिदिनुहोस्। And also don't forget to subscribe my YouTube channel Pranky Pilot.
Plane चाहिँ कसले चलाइरहेको छ त?
पाइलट।
शर्मिला असली माया तिमीलाई नै गर्छु। त्यो कविताको क्रस। हे प्रभु, तपाईँले लिएको सबै दक्षिणा म तपाईँलाई ल्याइदिन्छु, तपाईँको नामको स्वर्गमा।
It's a prank again.
कस्तो खालको मान्छे यार।
Two brothers, one channel, Pranky Pilot. Like and subscribe.
आम्मा, कति रमाइलो के पाइलटहरू पनि होइन, साँच्चीकै यस्तै हुने हो नि त फ्लाइटमा त। ओहो हो।
अब चाहिँ कसले चलाइरहेको छ त प्लेन?
Oh shit.
राखिरहेको छतमा एयरप्लेन।
सर, के ल्याउनु भएको यस्तो?
Don't worry, तपाईँहरूकै लागि हो कि यो।
मतलब?
अब तपाईँहरू बेला बेला टायर भुलिराख्नुहुन्छ नि त, त्यही भएर एकचोटि डल्लै प्रिपेयर भएर टायरै बोकेर ल्याइदियो कि। ल राख्नु।
यस्तै पनि भइरह नि त अहिले होइन, कहिले प्लेनको टायर खसिदिने, कहिले के भइदिने, अनि अब होइन यस्तो दिइरहेको क्या साथीले। ल एकदम बबाल लाग्यो क्या मलाई चाहिँ नि।
सर, के गर्नु भएको यस्तो?
Don't worry, अब तपाईँहरूको मैले न्युज नहेरे हो र तपाईँहरूको फेरि बिच बाटोमै ढोका खुल्छ, त्यही भएर बेलैमा यो बलियो खालको चुक्कुन ल्याएर आइदियो, ह्यामर ल्याएर आउँछ। ल ठोक्नु पर्यो।
एकदम इन्टरटेनमेन्ट यार, यो त सही पनि हो कि अहिलेको परिस्थिति जुन हाम्रो नेपालको एयरलाइन्सहरूको चाहिँ यस्तै हविगत छ नि त, त्यसैलाई चाहिँ अलिकति गरिदिइरहेको क्या साथीले होइन।
सर, दिनुहोस् ब्यागमा राखिदिन्छु।
होइन, don't worry, don't worry, don't worry. यो पालि म झनै प्रिपेयर भएर पुरो प्यारासुट नै बोकेर आइदिएको कि।
यहाँको ब्याग चाहिँ?
प्यारासुट नै हो।
अब भने चाहिँ सब यात्रुले यस्तै गर्नुपर्ने भयो, कहिले टायर बोकेर आउने होइन, कहिले चाहिँ फेरि चुक्कुन बोकेर आउने, बबाल हुने रहेछ।
तर यो चाहिँ तिम्रो लागि के? तिमी मलाई च्वाङ लाग्यो कि?
देश छाडेर जान त कसलाई रहर हुन्छ र, यो त बाध्यता हो।
ए भाइ, ओ भाइ, छाबु पोखरा जाँदा नि को हुन्छ यार?
मुड नबिगार्नु नि, मुड नबिगार्नु, भ्लग भइरहेछ कि।
ओ my God, पुरा भ्लग बनाइरह नि त साथीले, अनि मुड बिगारिदिने।
घर छाडेर सात समुद्र पारी जाँदैछु, देशको माया कसलाई हुन्न र?
सर, के ल्याउनु भएको यस्तो?
मुगलिन रोक्नुहुन्न, आफूलाई फेरि बिच बाटोमै भोक लाग्छ।
ओ my God, बिच बाटोमै भोक लाग्छ भनेर ग्यास चुलो बोकेर आइदिरहेको क्या साथीले।
के हो यो?
फु गरौँ न, फु गरौँ।
किन गर्ने म?
मापसे सापसे त चेक गर्नु पर्यो नि त, स्योर हुनु परेन। गुड।
जहाजमा केही टेक्निकल खराबी
आमा, पुरै जहाजमा फेरि मापासे सापासे पनि चेक गरिदिइरहेको कि पुरा।
आएको कारणले गर्दाखेरि आजको उडान समय तालिकाभन्दा केही बेर डिले हुन पुगेको छ।
के हान्नु न, के हान्नु, कहिलेकाहीँ हुन्छ कि।
के खानुपर्ने भयो अब?
पाइलट साहब, अस्ट्रेलिया छाड्न मिल्दैन?
यो त कहाँ डोमेस्टिक प्लेन हो नि त।
डोमेस्टिक जेमेस्टिक जे भयो नि मिलाउ न।
यो चाहिँ पुरा त्यो सडकतिर हुन्छ नि होइन, कन्डक्टरहरूलाई पैसा दिइरहेको हुन्छ नि झिकेर गोजीबाट, त्यस्तै दिइरहेको क्या साथीले।
गुरुजी, ओ गुरुजी।
कहाँ गएको? यहाँ आउनु मिल्दैन नि भाइ।
तपाईँ अघिदेखि हेरिरहेको छु म, बहुत गलत बाटो हिँडिराख्नु भएको छ, सिधा मात्र गइराख्नु भएको छ यार।
कस्तो ननसेन्स कुरा गरे, कहाँ जाने त नि?
राइट लिनु न, यहाँ म्यापले त राइट लिनु भनिरहेछ।
Turn right.
सेन्तेरेम हो क्या, सेन्तेरेम।
अब हेर्न, यो बच्चालाई साह्रै मनपर्छ कि चक्लेट। ल जान्दैन, बच्चाले लास्टै कर गऱ्यो कि। अब खास चाहिँ मलाई चक्लेट मन पर्दैन हेर्नु। अब यो बच्चाको लागि, बच्चाले मनपर्छ, बच्चाको फेभरेट भएपछि अब के गर्न सकिन्छ र है।
आमा, बच्चाको फेभरेट भन्दै साथीले ढालेको हाले।
See you next time ल। एउटा लिने होइन।
आम्मामा, यस्तोहरू पऱ्यो भने त अनि त खत्तम पारिहाल्छ नि त होइन। सब अब चक्लेटहरू बोरामा हालेर लगिदिइरहेको छ साथीले अनि यार। साँच्चैको यस्तै हुने भएन त होइन, प्लेनमा फेरि खानेकुराहरू चक्लेट केही बाँड्नै छाडिदिन्छ होला क्या फेरि।
कानमा डबल झुम्का, कानमा डबल झुम्का।
सर, तपाईँ त ऱ्याडर नै कटेर इन्डियाको बोर्डर नै पुग्नु भइसक्यो त, केही प्रब्लम आयो सर?
ल, ल, ल। होइन, यसो चिया खाने मुड भन्यो, त्यही भएर थाइल्यान्ड जाँदैछु।
चिया खाने मोड भएर साथी त थाइल्यान्ड।
प्यासेन्जरहरू सर?
धेरै बेर लाग्दैन, आधी घन्टा हो, फर्किहाल्छु नि, कुरो मिलिसक्यो।
बबाल छ है, बबाल। एकदम बबाल लाग्यो मलाई त।
ए उता जा न बुढो यार।
यो खेलेको थिएन सर।
आज यो प्लेन उड्दैन कि यो बुढो यहाँ बस्छ कि म बस्छु। आज यो प्लेन उड्दैन। तँलाई पक, तैँले थाहा पाइनस्। हेलो हेलो
सोस फोस हानिदिइरहेको क्या साथीले अब फेरि पुरै अब प्लेन।
भिना, यहाँ सुन्नु नि, यहाँ मेरो कुरै मान्दैन भिना।
ए पाइलटले फोन दिउ त साला।
ल पाइलट यहाँ आइज। हजुर सर। बोल बोल। हजुर सर नमस्ते।
त्यहाँ मेरो सालो केटो आएको छ, त्यसलाई झ्यालको सिट दिनु त खुरु।
जे होस् हाम्रो नेपालको अहिले एयरलाइन्सहरूमा यस्तै नै भइरहेछ नि त होइन। कहिले टायर हराइदिइरहेको हुन्छ, कहिले के हराइदिइरहेको हुन्छ, कहिले के हुँदैन, कहिले ढोका फुत्किराख्ने हुन्छ होइन। अनि चाहिँ हाम्रो गणेश जिटी ब्रोले चाहिँ एकदम सही भिडियो बनाउनु भएको रहेछ होइन, एकदम मन पऱ्यो मलाई चाहिँ।
भला अरू कुनै लफडा सुन्नु छैन नि फेरि।
एकदम दामी भिडियो हो ल, एकदम बबाल। अब यहाँनिर पावर पनि चल्यो होइन त। ल हेर्नुहोस् अब यहाँ एकदम पावर पनि चल्यो नि त, एकदम मजा आयो भिडियो इन्टरटेनमेन्ट। ओ हो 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 हो, फाइनली गाइज भिडियो पनि हेरिसक्यो होइन, एकदम मजा आयो, एकदम इन्टरटेनमेन्ट भिडियो, एकदम मजा आयो। फेरि पनि यस्तै रियाक्टिङ भिडियो लिएर आउनेछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन्छु। फेरि पनि आउनेछु। Okay, bye.